भाइ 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 भाइ, मेरो एउटा कुरा सुनिदिनुहोस् न प्लिज।
आउनुहोस् न, के कुरा हो?
के
होइन, यता टिकटकमा बनाउँदैछु।
हजुरहरू, ए मलाई चाहिँ एउटा समस्या छ। अब मेरो चाहिँ शान्ति धिमाल हो।
के नाम हो तपाईँको?
हजुर
शान्ति धिमाल।
हजुर।
हजुर, अलि यता आउनु न, यहाँ बाटोमै आउनु न।
अनि के भयो, के भएको
अनि मलाई चाहिँ के छ भने हजुरहरूलाई एकदमै बिन्ती बिसाउँछु प्लिज। अनि एउटा कुरा सुनिदिनुहोस्। अनि मेरो यो दुईवटा नानी छ मसँग बसेको, भेटेको, अनि मसँग छ अहिले।
भेट्नु भएको नानी?
नानीहरू यता छ।
हो?
ए लु जाउँ,
ल
दर्शकहरू, यहाँ चाहिँ जुन बुवा
यता।
यताबाट निस्किन्छ बाटो,
हजुर
यता।
हजुर हजुर, यताबाट निस्किन्छ।
हजुर,
अहिले चाहिँ हामी यहाँ दिदीले बोलाइसकेपछि उहाँको घरसम्म आइपुगेका छौँ। हेर्नु दिदी, कहाँ घर चाहिँ?
दुईवटा बच्चा भेटेको छु भनेर भन्नुहुन्छ, त्यो कारणले हामी आधी घन्टा भयो यहाँ हिँडेर आएको र यहाँ हामीले बोलाइसकेपछि यहाँ उहाँको घरमा राख्नु भएको रहेछ। अनि त्यो कारणले हामी
नानीहरू चाहिँ छन्
यहीँ छन्।
कताबाट? यता यता यता।
यता
ल, अहिले चाहिँ हामी अब नानीहरूसँग भेट्न पनि आइपुगेका छौँ र अब हेरौँ, नानीहरूसँग पनि कुराकानी गर्छौँ है। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। खोइ कहाँ छ नानीहरू?
खै नानी,
समीर सनम।
समीर हो, समीर ए यहाँ रहेछ भाइ।
हजुर
ऊ हो
ए उनीहरू हो,
हजुर, यो सानो चाहिँ यो हो, अलिकति ठुलो हो।
एउटा, के नाम अरे कान्छा? सोनम राई।
ए खै अर्को खै
समीर
अर्को चाहिँ कहाँ छ?
खै ए उता उता
कता?
कता हौ?
ए ढोका कसले?
ए त्यहाँ। ए के गर्दै हो?
ए ए यो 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 बन्द
ए कुकुर कस्तो राम्रो। के हो नाम भाइको?
मेरो समीर गुरुङ।
समीर, समीर गुरुङ।
हजुर हजुर।
अनि भाइले त राई भन्यो त।
ए उयोलाई अलिक थाहा छैन, मम्मी राई हो, बाबा गुरुङ।
मम्मी चाहिँ राई, बाबा चाहिँ गुरुङ हो।
ए त्यस्तो चाहिँ हो।
हजुर,
एकछिन बसेर।
यहाँ आउन। नाम के पो?
शान्तिमाया।
शान्तिमाया। अनि उहाँले भेटेर ल्याउनु भएको तपाईँहरूलाई?
शान्तिमाया धिमाल।
हजुर।
उहाँ चाहिँ धिमाल रहेछ, तपाईँहरू चाहिँ?
हामी गुरुङ।
तपाईँ
गुरुङ।
अघि त राई भन्दै हुनुहुन्थ्यो भाइले,
उहाँले थाहा रहेछ बिचरा कति वर्षको भनेर बिचरा राम्ररी थाहा हुँदैन।
आमा चाहिँ राई हो। अनि
आमा राई रहेछ। आमाको के भएको
मम्मी चाहिँ बिरामी भएर जन्डिस भएर
जित्नु भएको भाइलाई थाहा छ होला।
हो? थाहा छ? थाहा छ। बुबा चाहिँ?
बुवा चाहिँ अब विदेश जानुभएको थियो, अनि त्यता त्यतै अब त्यहाँदेखि चाहिँ थाहा छैन।
मामालाई थाहा छ?
अँ थाहा छैन। मम्मीले मामालाई चाहिँ अब इलाम भन्नुहुन्थ्यो।
इलाम कहाँ भन्नुहुन्थ्यो?
इलाम त्यो त थाहा छैन, इलाम भन्नुहुन्थ्यो। अलि यसो यसो माई पोखरीमा खेले जस्तो भन्नुहुन्थ्यो।
ए आमाको नाम थाहा छ?
अँ सिर्जना राई।
सिर्जना राई
सिर्जना राई।
हजुर।
बुवाको नाम थाहा छ?
बाबाको बिनु गुरुङ।
फोटो छ कि छैन आमा बुवाको?
अह छैन।
छैन।
अह।
छैन है,
त्यसो भने तपाईँहरू बिजोग हुनुभयो, तपाईँहरू न घरको न घाटको पढ्नु नि पाउनु भएन, जन्मदाता पनि छैन होला।
हजुर छैन।
तपाईँहरू आमापट्टि पनि चिन्नुहुन्न, बुवापट्टि चिन्नुहुन्न हो? दर्शकबिन हेर्नुहोस् त, सत्य नै आमाले भनेको सही रहेछ। किनभने मैले दुईवटा बच्चा भेटेर ल्याएको छु, तर उहाँहरू चाहिँ अरू राई लिम्बू जस्तै देखिन्छ भन्नुभएको थियो, तर उहाँहरू चाहिँ गुरुङ रहेछ, आमा राई नै रहेछ।
गुरुङ।
भने आमाले भेटेको चाहिँ उहाँ धिमाल हुनुहुँदछ।
यसो गरौँ न, एकछिन बसेर कुरा गरौँ न ल।
अब बसेर कुराकानी गरौँ है त। दर्शकबिन हेर्नुहोस् त, आमाले भेटेको दुई बच्चा अब उहाँहरूको के रहेछ भन्ने हामी उहाँहरूसँगै कुराकानी गर्छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस् कि कसरी चाहिँ बुबा पनि छैन, आमाको त यो धरतीबाट छोडेर आमा गइसकेपछि सानोमै छोडेको जस्तो कुरा बुझिन्छ। त्यसपछि त मामालाई थाहा छैन, बाउको घर थाहा छैन। यस कारणले कति यहाँनिर कस्तो चाहिँ भएको होला जिन्दगी भनेर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र उहाँसँगै सोध्छु र मम्मीसँग पनि कसरी भेट्नुभयो त्यो कुरा पनि सोध्छु। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी यो झापा कि मोरङ हो?
यो मरङ हो,
मोरङमा छौँ। के भन्ने ठेगाना भन्नुहुन्छ भने उहाँको घरै छैन, यो आकाश छ माथि, धरतीमा खुट्टा टेकेछ, त्यति नै हो उहाँहरूको, केही त छैन। सर्वप्रथम नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम समीर गुरुङ।
समीर गुरुङ।
हजुर।
भाइ कति कति वर्ष भयो खासमा
सोनम गुरुङ।
अब म चाहिँ वैशाखमा 17 वर्ष लाग्छु।
तपाईँ
म चाहिँ 15।
भनेर चाहिँ भनेको मात्रै हो, तपाईँसँग जन्मदाता छैन भन्ने अन्दाजी हो, भन्ने मान्छे भगवान्को प्यारो भइहाल्यो।
अन्दाजी मात्रै हो। हजुर,
अब कसले भन्ने, उही एउटा अन्दाजी उहाँहरूले आफैले अन्दाजले मात्रै भन्नुभएको ए भाइहरूले।
अन्दाजी मात्रै। अब उनीहरूलाई के थाहा छैन, अब सानो सानै पनि थिए। अनि
कत्रो थिए तपाईँले त अलिकति थाहा होला,
अब त्यो यसरी देखिराखेको थिएँ, तर पनि अब आमा बाउ छैन भनेर मलाई याद थिएन।
तपाईँले देखिराख्नु भएको थियो पहिला चाहिँ?
तर पनि उहाँहरूले दुईजना नानीले मलाई देखेर प्लिज मलाई बचाउनुहोस् न, भनेर भन। अनि आफ्नो अब किन हो नानी भनेर भन्दाखेरि घर तपाईँको घरमा जान्छु भनेर भन। अब त्यसरी नै मेरो घरमा ल्याउनुको लागि धेरै अब कष्ट नै दुःख कष्ट नै भयो। अब त्यसरी नै अब हाम्रो घरमा ल्याउँदाखेरि अब तपाईँको भनेको कुराहरू मान्छु मम्मी भनेर भन्नु थाल्यो। अब तपाईँलाई नै मम्मी बनाउँछु भन्नु थाल्यो। अनि अब मैले पनि अब जम्न तानी अब बाबा मम्मी नभएपछि त दुःख त पाउँछ। मैले त अब
फेरि आमाको माइती थाहा भएको नि हुन्थ्यो नि,
बाबा मम्मी कहाँ छ भन्दाखेरि मेरो मम्मी बाबा पनि छैन, मेरो मम्मी मर्नुभयो, अनि मेरो बाबा चाहिँ विदेश जान्छु भनेर भन्यो। अनि विदेश जान्छु भनेर भन्दा उता उतै हरायो। अहिले मम्मीले हामीलाई दमकमा ल्याएर यसरी के अरे एउटा होटेलमा राखेको थियो। अनि त्यहीँ मम्मी खोज्नुभयो। अब मम्मी खोज्दाखेरि हामी यहाँ बाटोमा परेको छौँ भनेर दुईवटा नानीले भन्दाखेरि मलाई अब हजुर मलाई त आँसु आयो।
हाँसी आयो होला तपाईँलाई।
अनि यसरी अब त्यसो भएदेखि मेरो घरमा जानुहुन्छ त भनेर भन्दाखेरि म त अब मेरो घरमा गए पनि पढाउन त सक्दिनँ भनेर भने, होइन पढाउनु नसके पनि तपाईँको कामहरू गरिदिन्छु, भाँडाकुँडा मलिदिन्छु मम्मी, अब तपाईँले पढाउनु पर्छ हामीलाई भनेर भन। ठिकै छ त, काम यसो यताउति गरिदिनु नि त म पढाउँछु भनेर लिएर आएको, यताउति गरिदिँदैछ। अहिले काम पनि गर्छ र
काम पनि गर्दा नि तपाईँ बाहिर डुल्न जाँदा पनि हेर्नुहोस् त, यहाँ सबै मकै गोड्नेछ, भात पकाइदिनेछ, कति ज्ञानीहरू बच्चा नि।
हजुर सबै हजुर हजुर ज्ञानी छ। अब उनी दुईजनालाई चाहिँ राम्रो शिक्षा चाहिँ सिकाएको छु, यसो यसो गर नानी, यसो गर बाबु भनेर भनिराखेको छु, अहिलेसम्म टेरिराखेको छ अहिले।
तपाईँ नै एउटा चाहिँ भगवान् भएर आमाको रूपमा उहाँले लिएको रहेछ मेरो विचारमा।
हजुर मलाई नै मम्मी भन्छ। अब मेरो मम्मीको साथ अब तपाईँले मम्मी जिउँदो हुनुभयो, मेरो मम्मी मरेर गए पनि म तपाईँले नै मम्मी भन्छु। मेरो मम्मीको साथ अब तपाईँ जिउँदो हुनुभयो, तपाईँ धेरै राम्रो मम्मी हुनुहुन्छ भनेर, अब मम्मी पनि बाबा पनि तपाईँ नै हुनुहुन्छ भनेर सम्झिराखेको छु दुईवटा नानी।
अब मम्मी होइन, मम्मी चाहिँ मम्मीको माइती चाहिँ कसरी थाहा भएन सोध्नु भएन?
सोधेनौँ। अब मम्मी बिरामी हुनुभएको थियो, अनि बिरामी हुँदा चाहिँ अब सानै थियौँ, सोध्ने अब देखाएन।
कत्रो हुनुहुन्थ्यो? कत्रो हुनुहुन्थ्यो?
हामी सानो सानै थियौँ।
कत्रो तपाईँ थाहा छ मम्मी मृत्यु भएको?
अँ, मम्मी मृ त भएको थाहा छ।
कसो के भएको थियो?
मम्मीलाई चाहिँ जन्डिस भएको थियो अरे, अनि हिँड्नु सक्नुहुन्न थियो, अनि त्यतिकै त्यतिकै अब मर्नुभयो, बित्नुभयो।
अनि दाह संस्कार चाहिँ कसरी गर्नुभयो?
दाह संस्कार चाहिँ हामी चर्चबाट गरेको, चर्चको मान्छेहरूले गरिदिनु भयो।
ए तपाईँले त त्यति थाहा पनि छैन होला राम्ररी,
त्यति त थाहा छैन, तर याद चाहिँ छ अलिअलि।
अलिअलि याद छ।
हजुर।
अब त्यो भयो सबै होइन। अनि सोध्नु पर्थ्यो नि त मम्मीलाई बाँच्दाखेरि सोध्नु पर्थ्यो नि त, तपाईँ माइती कहाँ हो, मामालाई कहाँ हो भन्ने सोध्नु पर्थ्यो नि त।
त्यतिखेर अब यादै भएन, खेल्नु गएको बेला अब बित्नु भएछ।
खेल्नु जानुभयो?
हजुर, बिरामी हुनुहुन्थ्यो, हामी बाहिर थियौँ, खेल्दा गर्दा पछि मात्रै थाहा पायौँ।
ए आमा बित्नुभयो भनेर।
हजुर।
बाउलाई अलिअलि याद छ अरे तपाईँको बाउको?
बाबाको अनुहार अलिअलि मात्रै याद छ, नभए त छैन।
मेरो विचारमा बाउ तपाईँ जस्तै ठ्याक्कै हुनुहुन्थ्यो होला।
म जस्तै अब कपाल पनि मेरो जस्तै पान्नुहुन्थ्यो, अलिअलि सेतै हुनुहुन्थ्यो, सेतै हुनुहुन्थ्यो।
सेतै सेतै हुनुहुन्थ्यो।
हजुर, सेतै हुनुहुन्थ्यो।
ए अब भाइ, अब म एउटा कुरा भन्छु होइन, आमा त्यो खस्दाखेरि तपाईँले थाहा पाउनुभयो कि भएन?
अलिअलि।
ए आमा बित्नुभयो भन्ने थाहा भयो?
अँ।
त्यति सानो हुनुहुन्थ्यो होला होइन?
सानै थिएँ।
बाबा चाहिँ छैन भनेर थाहा छ तपाईँलाई? त अलिकति याद छ बाबाको अनुहार?
थाहा छैन।
थाहा छैन है? अहिले मम्मीलाई के खाना पकाइदिनुहुन्छ? मम्मीलाई
मेरो दादाले पकाइदिनुहुन्छ अनि म उहाँलाई सहयोग गर्छु।
के के सहयोग गर्नुहुन्छ?
प्याजहरू काटिदिने, भातहरू पखालिदिने, भातहरू बसाइदिने। उहाँले चाहिँ सब्जी दालहरू बनाउनुहुन्छ।
तपाईँले अवसर पाउनुभयो भने अब तपाईँ अहिले कलिरहेछ, तपाईँको जन्मदाता पनि छैन होइन, कसैले चाहिँ जस आफ्नो अब मानिलिउँ न बच्चाहरू कोहीको हुँदैन नि, यस्तो एडप्ट राम्रो मान्छेले एडप्ट गर्यो भने अब आफ्नो छोरा बनाएर जन्मदाता, अब बच्चा हुने त पक्कै नै राख्नु पनि हुँदैन, आफ्नो बच्चाहरू सन्तान हुने त सन्तान नहुने नै कोही हुन्छ नि त होइन?
हजुर त्यस्तो अब म पनि चाहेको छु यो दुईजना नानीको चाहिँ भविष्य नबिग्रोस् होइन। अब जे भए पनि तोरातोरी नै भए पनि बाउ अब हराइ गए पनि एक दिन त भेटाउँछ होला उसको काका बराउ बाउहरूलाई होइन। तर यो दुईजना चाहिँ आमा नभए पनि अब चिन्ता नगर्नु होइन, साहस हिम्मत बढ्नुपर्छ अनि यसरी काम गर्नु अनि राम्रो अब भेटाउनु सक्नुहुन्छ बाबालाई होइन। अब मम्मी बितेर गए पनि सबैभन्दा अब असल बाटो खोलिदिनुहुन्छ।
त अब बाबा पनि अब मेरो छोराछोरी छ कि छैन भनेर विदेशतिर पो छ कि भौतारी पो हिँडिरहेको छ कि,
हजुर हजुर, अब विदेशतिर नै गयो भने पनि यो हामी जति पनि हामी यहाँ
अब विदेशमा त हेर्छ यो भिडियो।
हेर्छ।
अनि कतै विदेशमा जति पनि हङकङ, युके, जहाँ मलेसिया, साउदी, कतार त्यहाँहरू बस्ने नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँले सेयर गर्यो भने त बाउसम्म पनि पुग्न सक्छ नि यो भिडियो।
हजुर, पुग्न सक्छ।
कहानी, यो कहानीमा भेट्नु नै सक्छ।
अनि हजुर, पुग्यो भने अब यो हेऱ्यो भने चाहिँ मलाई सम्झिनुहुन्छ होला दिदीले आमाको रूपमा होइन, मेरो छोराहरू दुई छोरालाई हुर्काइदिएको रहेछ, पालिदिएको रहेछ, पढाइदिएको रहेछ भनेर सम्झिनुहुन्छ।
हुर्काइदिएको रहेछ। कति कतिसम्म पढ्यो
म चाहिँ 9 पढ्दै थिएँ, अहिले चाहिँ अब रोकियो, जन्मदर्ताले गर्दा पढाइ रोकियो।
कान्छो?
म चाहिँ 8 क्लासमा पढ्दै थिएँ, रोक्यो जन्मदर्ता नभएर।
रोक्यो। लु हेर्नुहोस्, जन्म दर्ता नहुँदाखेरि पढाइ रोकियो। उहाँ भन्दैछ के बन्ने, पढेर के बन्छु भन्दै हुनुहुन्थ्यो।
बिजनेसम्यान।
अनि बिजनेसम्यान बन्छु भन्ने एउटा ठुलो सपना थियो। त्यो सपना त सपनामै रह्यो, तर पनि उहाँको सपना पुरा हुनुको लागि अब दर्शकको पालो हुन्छ। उहाँलाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने पनि ठिकै छ। उहाँहरूको त घर पनि छैन, घरको त कुरै नगरौँ। उहाँको यो कपडा लगाएको नि मम्मीले नै किनिदिनु भएको होला, मेरो तपाईँले किनिदिनु भएको होला।
हजुर, मैले
अनि उहाँ फेरि कोही पर्ने होइन, फेरि यता धिमाल हो, फेरि
हजुर, म धिमाल परेँ। उनीहरू चाहिँ अब मम्मीको नाम राई, सिर्जना राई, अनि बाबा चाहिँ विनोद गुरुङ भन्नु।
राई बिनु गुरुङ। त्यो चाहिँ कसले भनेको, आमाले कि
होइन, मलाई नै थाहा थियो त्यो त, पहिल्यै थाहा थियो, पहिल्यैदेखि नै थाहा थियो, सानैदेखि नै।
पहिला पहिला नै अनि भनेको हो। मान्छे
सानोदेखि नै थाहा थियो।
हजुर अँ,
सिर्जना राई र बिनु गुरुङ बुबा भनेर थाहा थियो।
बिनु गुरुङ अँ थाहा थियो।
तर अनि घर कता हो बुबा भनेर सोधेको भए त एकचोटि
त्यो सानोदेखि बाबासँग भेट्दा अनि
आमालाई सोधेको भए त
यहाँ चाहिँ भएन।
बच्चा बच्चै थियो, यिनीहरू बच्चै थियो, सानो सानै थियो।
सानै बच्चा थियो होइन? तपाईँले एकदेखि नै 9सम्म पढाउनु भयो क्या हौ
म यहाँ अलिकति फोटो खिचेर पनि राखेको छु, यहाँ फोटो पनि हेर्दा पनि हुन्छ। सानो हुँदाखेरि ल्याउँदाखेरि यसरी हजुर, त्यतिखेर भेट्दाखेरि म फोटो पनि खिचेको छु यहाँ।
बच्चाहरू ल्याउँदाखेरि? ल म त्यो सानोको फोटो लगाइदिन्छु उहाँहरूको होइन। अनि आमाको पनि त्यो मृत्यु हुँदा त छ भने त फोटो हो।
छैन, त्यो चाहिँ थाहा भएन।
मम्मीको चाहिँ होइन, मम्मी मरेको भोलिपल्ट हाम्रो चाहिँ छ भने।
ए अनि मम्मीको फोटो कसले खिच्नु भ्याएन क्या हो?
मम्मीको फोटो अब मलाई पनि थाहा भएन। यिनीहरू अब एकदमै बाटोमा हिँडेर दुःख पाएर चाहिँ यसरी मैले भेटेको सानो।
हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, भगवान् छ भन्छ नि, भगवान् छ त? यदि भगवान् थियो भने यी बच्चाहरू त्यतिखेर मृत्यु हुँदाखेरि कसैले हेरेन। ल हेर्नुहोस्, अब आमा बितिसक्नुभयो होइन, कालगतिले चाहिँ भगवान्को पास भइसक्नुभयो। यी बच्चाहरू अबोध बच्चालाई के थाहा थिएन कि बास हाम्रो आमा यो संसारदेखि गएछ भन्ने थाहा थियो। तर उहाँले के थाहा थिएन, मेरो आमाको माइतीमा पुग्नु सक्छु कि सक्दिनँ, मेरो आमाको बारी छ कि घर छ कि केही थाहा छैन। अहिले हेर्नुहोस्, उहाँको बुवा पनि थाहा छैन, विदेशमा छ भन्ने जान्छु भनेर गएको अरे। अब त्यस कारणले अहिले उहाँलाई बल्ल थाहा भयो कि हाम्रो बुवा घर छैन भनेर थाहा भयो। अब जन्मदर्ता नहुँदाखेरि ए यसो पढ्नु सकिँदैन रहेछ भनेर थाहा भयो। अब कतै अब आमाको भनाइ के छ भने म पनि नसक्ने भएँ भन्ने खालको उहाँको जिम्मेवारी होइन कि कसो?
हजुर हजुर हजुर, म पनि अब नसक्ने भएँ। अब मेरो पनि एउटा छोरा एउटा छोरी छ, अब नाति पनि जन्मिरहेका छन् होइन। अब मेरो पनि परिवार छन्। अब
अनि त्यो पनि भयो, तपाईँ नि एकदम निम्न स्तरको परिवार रहेछ नि त।
हजुर हजुर हजुर,
अब हुने खाने भयो त, अब यहाँसम्म त ल्याइदिनु भयो
हुन्थ्यो। अब हजुर, अब म नभएर पनि यतिसम्म चाहिँ गरिदिएको छु दुईजना नानीलाई। अब दयाले त्यो एकदमै मेरो कमल हृदयले।
तपाईँले, के अरे घाँडो भएर त गरेको होइन नि त, तपाईँसँग आर्थिकै छैन अब,
हजुर, होइन, नभए पनि एउटा दया मन पलायो मेरोमा, किनभने यस्तो दुखीहरूलाई पनि सहयोग गर्यो भने चाहिँ मेरै नानी जस्तै अब केही गर्छ उनीहरू पनि होइन, केही भविष्य बन्यो भने चाहिँ भन्ने खालको भयो।
त्यो भएर।
अब त्यो जुन अब उनीहरूको नागरिकता बनाउनुको लागि, जन्मदर्ता बनाउनुको लागि अनि अब बन्यो भने अनि अब उता उसको माइती कहाँ छ भनेर भन्दाखेरि मामालो भन्दाखेरि सिर्जना राई अनि बिनु गुरुङ, अनि उता कहाँ छ भन्दाखेरि माइमजो भनेर अलिकति हल्का थाहा रहेछ उनीहरूलाई, माइमजो भनेर।
माई मजुवा, इलाम जिल्लाको माई मजुवा
अनि हजुर, अनि त्यहाँ पनि मैले लगेर गएको, खर्च मैले निकालेर नै त्यहाँसम्म पुऱ्याएको। त्यहाँ चारवटा वडामा पनि सबै प्रचार गरेर आएको हामी चाहिँ।
र पनि पत्ता लागेन।
पत्ता लागेन। अनि कहीँ पत्ता नलागेपछि फेरि घरमा लिएर आएँ मैले।
नमस्ते सबैलाई, देश विदेश जहाँ पनि हुनुहुन्छ आमा बुवा दाजुभाइ सबैजनालाई मेरो नमस्ते।
सम्पूर्ण।
म मर्दाखेरि मेरो आँखाको अगाडि आमाको सास गएको देख्दाखेरि मलाई मेरो मामाले पनि थाहा भएन। मेरो बाबा पनि विदेश जान्छु भनेर जानुभएको, त्यति मजाले अनुहार पनि याद छैन। म बाबाको घर पनि देख्दिनँ अनि आमाको घर पनि देख्दिनँ। अनि हामी साह्रै अनाथ भयौँ। हामीलाई पढाइबाट पनि जम्माता नभएपछि निकालियो। हामीसँग खाने छैन, बस्ने छैन, लाउने छैन। अब बिहान बेलुका के गर्ने भनेर त्यही सोचेर रोइ मात्र रहन्छु। सम्पूर्णले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस्। हामीलाई सबैले सहयोग गरेर हामीलाई बचाउनुहोस्।
नमस्ते सबैजना देश विदेशमा हुनुहुने। हामी सानैमा अनाथ भयौँ। मेरो आमाको माइती पनि थाहा छैन, बाबाको घर पनि थाहा छैन। सबैले हामीलाई सहयोग गरेर बचाइदिनु होला।